दर्पण टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन हरेक विषयमा फरक फरक प्रस्तुतिहरू पस्कने क्रम हाम्रो दर्पण टिभीबाट हामी फरक फरक विषयवस्तुहरू पस्कँदै आइरहेका छौँ। यसै क्रममा आज हामीसँग एकजना सामाजिक अभियन्ता साथै मोडलिङ कलाकारिताको क्षेत्रमा पनि अघि बढिरहनु भएको एकजना युवा हुनुहुन्छ। उहाँसँग हामी उहाँले सामाजिक रूपमा गरिरहनुभएका कार्यहरू, त्यसै गरी कलाकारिताको क्षेत्रमा कसरी अगाडि बढिरहनु भएको छ र यो दुइटै क्षेत्रलाई कसरी उहाँले अगाडि बढाइराख्नु भएको छ, त्यो विषयमा आज हामी दर्पण दैनिकमा एकजना युवा सामाजिक अभियन्ता साथै मोडल कलाकार दीपक डोटेल हुनुहुन्छ। उहाँलाई हामी हाम्रो दर्पण टिभीमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई हाम्रो दर्पण टिभीमा।
हजुरलाई धन्यवाद र यो दर्पण टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, साथै कलाकारितामा पनि आफ्नो दिनहरू अगाडि बढाइराख्नु भएको छ। यो दुइटै पेसालाई फरक पाटोलाई कसरी अगाडि बढाइराख्नु भयो, कसरी मेन्टेन गरिराख्नु भएको छ?
अब अहिले एकतिर सामाजिक कामहरू गर्दैछु र अर्कोतिर कलाकारिताको कामहरू गर्दैछु। और दुईटामा जतापट्टि जाँदाखेरि पनि एउटै सिक्काका दुई पाटा भने जस्तै यो सामाजिक काम पनि कलाकारिता हो, कलाकारिता पनि सामाजिक काम हो, यसरी मैले लिएको छु। र जुनैसुकै ठाउँमा पनि सुटिङ युनिटमा जाने बेलामा पनि सामाजिक काम आउँछ, त्यसैमा त्यहीँ आइरहेको हुन्छ र सामाजिक काम गर्ने बेलामा पनि कलाकारिताको काम आइरहेको हुन्छ।
कहिलेदेखि यो सामाजिक कार्यमा प्रेरित हुनुभयो र कस्ता खालका सामाजिक कार्यहरू यहाँले गरिराख्नु भएको छ, त्यो बारेमा जानकारी गराइदिनुहोस् न।
मैले यही बेला भन्ने अहिले सुरु होइन, मैले जब म आफूले आफूलाई चिनेँ सुरुमा बच्चामा, त्यतिखेरदेखि नै मैले अब कामहरू गरिरहेँ। सामाजिक समाजमा भएका चिजहरूलाई, समाजमा भएका विकृतिहरूको त्यसको विरुद्धमा म लड्दै आएँ। र अहिले अब हामीले जुन यो अभियानले हामीले बच्चाहरू होइन, बुढाबाहरू, वृद्धहरू जसरी हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा के भन्दाखेरि अन्त्य जुन एउटा शिक्षा पाइरहेको छैन, एउटा स्वास्थ्य हिसाबले घाँस बाँस कपासको यसको अन्त्य गर्नुपर्छ र अन्त्य हुनुपर्छ भन्ने हिसाबले हामीले अहिले यो सामाजिक कामहरू अघि बढाइरहेका छौँ।
कस्ता खालका सामाजिक कामहरू त्यो उदाहरणीय रूपमा तपाईँले गरिराख्नु भएको छ, त्यसबाट समाजमा कस्तो प्रभाव परेको छ त्यो विषयमा?
हामीले अहिले तत्कालै बच्चाहरू पढाइरहेका छौँ। हामीले 5-6 जना बच्चाहरू छ।
कस्ता बच्चाहरू पढाइराख्नु भएको छ?
हामीले जो बाहरू नहुने, आमा नहुने, जो पढ्न चाहँदा चाहँदै पनि ऊ शिक्षाबाट वञ्चित छ। हाम्रो चाह यति मात्र हो कि शिक्षाबाट वञ्चित कोही पनि हुनु हुँदैन, शिक्षामा कोही पनि वञ्चित हुनु हुँदैन। उसले शिक्षा पाउनुपर्छ, शिक्षामा उसले आफ्नो पाउने अधिकार लागू हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो बच्चाहरूलाई पढाइरहेका छौँ। र अर्को कुरा हामीले एउटा ब्लड क्यान्सर, एउटा जो आफूले आफू म बाँच्न चाहन्छु, समाजको लागि मैले केही गर्न सक्छु र म चाहन्छु भन्ने व्यक्तिहरूको लागि पनि हामीले एउटा उपचार स्वरूप हामीले उपचार गरिरहेका छौँ, औषधि ठाउँमा औषधि वितरण गरिरहेका छौँ। र हामीले एउटा पछिल्लो चरणमा फेरि काठमाडौँमा यो जाडो मौसमलाई लक्षित गरेर हामीले ब्ल्याङ्केट काठमाडौँमा 200 हाराहारी हामीले काठमाडौँमा बाटोमा जो आमा बुवा दाजुभाइ जुन एउटा बालबालिकाहरू सुतेको अवस्था हुनुहुन्छ उहाँहरूलाई हामीले 200वटा ब्ल्याङ्केट वितरण गऱ्यौँ। त्यसरी भक्तपुरमा पनि हामीले 50वटा हाराहारी बाटोमा सुत्ने आमा बुवा दाजुभाइहरूलाई पनि हामीले ब्ल्याङ्केट वितरण गऱ्यौँ। अहिले यो पछिल्लो चरणमा यही हामी कामहरूमा अघि बढिरहेका छौँ।
यो एउटा सामाजिक संस्थाको माध्यमबाट यहाँहरू अगाडि बढिराख्नु भएको छ। हाम्रो युवा के
हाम्रो यात्रा हाम्रो अभियान हामी अन्तर्गत हामीले अहिले सबै चिजहरू सामाजिक कामहरू गरिरहेका छौँ।
त्यो हाम्रो यात्रा हाम्रो अभियान कहिलेबाट यो सञ्चालनमा आएको हो र यसले गरेका मुख्य अरू अरू कामहरूको बारेमा?
हामीले अहिले धेरै भएको छैन हामीले यो अभियान चलाएको। सुरुमा व्यक्तिगत हिसाबले मैले व्यक्तिगत हिसाबले चलाएको थिएँ र दोस्रो चरणमा चाहिँ साथीहरू सबैजनाले चाहिँ होइन यो व्यक्तिबाट जानुहुन्न कि संस्थालाई अघि सारेर जानुपर्छ है भन्ने हिसाबले हामीले हाम्रो यात्रा हाम्रो अभियान चलाइरहेका छौँ। र अहिले यसले गरेको चिज चाहिँ स्वास्थ्य शिक्षालाई मुख्यतः फोकस गरेर कुनै पनि व्यक्ति चाहिँ स्वास्थ्य र शिक्षामा चाहिँ यसकोबाट चाहिँ वञ्चित हुनुहुन्न है, यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने हिसाबको हामीले सारेका छौँ।
कतिजना युवाहरू यस संस्थामा आबद्ध हुनुहुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ?
अहिले हामीले नेपाल लगायत देश विदेशमा रहनुहुने हाम्रो यात्रा हाम्रो अभियानलाई जसरी एउटा तपाईँ जसलाई थाहा छ यो हाम्रो यात्रा हाम्रो अभियान भनेर उहाँहरू अहिले हुनुहुन्छ, आबद्ध हुँदै जाने क्रम छ। सबैजनाले अब राम्रो काम गरेको छस्, राम्रो काम गरेछस् भन्दै जानु भइरहेको छ। हेरौँ अब कन्टिन्यू जाँदै गरौँ, कतिको सफलता हुन्छ, काम गरेपछि थाहा हुन्छ। यो
पछिल्लो समय यो दण्डहीनता बढेको देशमा त्यो रेप केसहरू बढिरहेको अवस्था छ, त्यसमा पनि तपाईँहरूले काम गरिरहनु भएको छ, त्यो बारेमा पनि जानकारी गराइदिनुहोस् न।
हामीले एउटा लाजिनपाटमा सबिना लामा परिवर्तन नाम गरेर सायद तपाईँहरूलाई अवगतै छ होला। लाजिनपाटमा एउटा 13 वर्षीय बालिकालाई एउटा बलात्कार भएको थियो, बलात्कृत हुन पुगेको थिइन्। उहाँलाई चाहिँ बाटोको सिलसिलामा मैले बाटोमै भेटेर रोएको अवस्थामा चाहिँ मैले देखेर चाहिँ के भयो नानी भनेर सोद्धाखेरि उसले होइन एउटा कुनै पसलमा 1-1.5 महिना 2 महिनाको अन्तरालपछि मैले त्यो एउटा पसलमा खाजा खाने सिलसिलामा मैले एउटा नानीलाई भेटेँ।
त्यो रेप हुँदै गरेको अवस्थामा भइसक्यो तुरुन्तै।
मैले त्यही सिलसिलामा चाहिँ नानी रुँदै बाटोमा हिँडेको अवस्थामा चाहिँ मैले के भयो नानी तिमीलाई भनेर सोद्धाखेरि मलाई चाहिँ यस्तो यस्तो भएको छ, मलाई यस्तो सबै चिज उसले बताउँदै गइसकेपछि साउनीले 20-25 मिनटको समय मैले लिइदिइसकेपछि बच्चालाई त कहाँ गएर आइस भनेर भनिसकेपछि बच्चाले मलाई अङ्कल यस्तो यस्तो सोध्नुभयो भनिसकेपछि बच्चालाई बेसकन पिटेछ। त्यसपछि त्यो दिन बच्चा गायब बनायो उनीहरूले। बच्चा गायब बनाएपछि उनीहरू कहाँ लयो लयो थाहा छैन। त्यसको बिचमै म आफै पनि त्यो बच्चालाई खोज्ने बेलामै म आफू पनि ढलिथेँ। मैले दसैँदेखिबाट तिहारसम्मको बिचमा म आफै कन्टिन्यू मैले बच्चालाई खोजेँ। तर त्यही मैले जब सोधेँ बच्चालाई त्यसपछि बेलुकादेखिबाट बच्चा गायब गरायो। भोलिपल्ट म आउँछु, त्यसपछि बच्चालाई म पुलिसको सहयोगमा चाहिँ लान्छु भनिसकेपछि बच्चा गायब गराएपछि तिहारभन्दा पछाडि बच्चालाई हामीले उद्धार गऱ्यौँ, साउनीलाई समाउन लगायौँ। पुलिस डिएसपी यहाँ दरबारको डिएसपी साहब धनबहादुर मल्लको सरको सहयोगमा हामीले पुलिस लिएर गएर साउनीलाई समात्न सफल भयौँ र साउनीलाई पुलिस के बच्चा खै त भन्दाखेरि बच्चा बच्चा भने त्यत्तिकै कामिसकेपछि बच्चा बुटोल पुर्याइसकेको रहेछ। त्यसपछि कसले त हो त रेप गर्ने, दिनेश श्रेष्ठ भने को त भन्दाखेरि फेरि साउनीले लगेर देखाउनु भयो। त्यसपछि हामीले अहिले दुईजनालाई चाहिँ एउटा कष्ट पुलिसको एउटा सहयोगमा हामीले एउटा बच्चाको सबिना लामालाई हामीले उद्धार गर्न सफल भएका छौँ र अहिले उहाँहरू दुईजना कस्टडीमा हुनुहुन्छ। बच्चा पनि हामीले बुटोलबाट पनि झिकायौँ उहाँको बाको साथमा, उहाँको आमा हुनुहुन्न, बच्चामा चाहिँ अर्कोसँग चाहिँ अब सामाजिक हिसाबमा चाहिँ अर्को कुनै लोग्ने मान्छेसँग चाहिँ उहाँ छुटिनु भएर अर्कोसँग जानुभएको थियो। अहिले नि यही नै छ, उहाँहरू चाहिँ दुईजना कस्टडीमा हुनुहुन्छ।
त्यो बच्चाको अवस्था कस्तो छ अहिले, कहाँ हुनुहुन्छ?
अहिले बच्चा उहाँकै आफ्नै घरमा बुटोलमा हुनुहुन्छ, उहाँको साथ उहाँकै बुवासँग हुनुहुन्छ। मैले भनेको उहाँलाई हामी कुनै ठाउँमा बच्चालाई राखेर पढाउँछौँ हामी भनेको होइन, अहिले चाहिँ तत्काल चाहिँ म आफै राख्छु भन्नुभयो। अहिले उहाँको बुवाको साथमा छ बच्चा।
यस्तो बच्चाहरूलाई पढाउनको लागि कहाँ कहाँ पढाउनुहुन्छ यहाँहरू, के छ त्यसको लागि?
हामीले अहिले बच्चाहरूलाई सरकारी स्कुलमा पढाएका छौँ, कुनैलाई पनि हामीले बोर्डिङमा पढाएका छैनौँ। उहाँहरूलाई चाहिँ हामी सबै साथीहरूले चाहिँ तपाईँले 5 रुपियाँ दिनुभयो, अर्कोले 5 रुपियाँ दिनुभयो, अर्कोले 5 रुपियाँ दिनुभयो, मैले 5 रुपियाँ निकालेँ। यसरी सबैजनाले कसैले कपी दिनुभएको छ, कसैले पेन दिनुभएको छ, कसैले ड्रेस दिनुभएको छ। यसै गरी नै हामीले बच्चाहरू पढाइरहेका छौँ।
यो संस्था जुन छ तपाईँहरूको, यो संस्थालाई कतैबाट त्यो सहयोगहरू हुने, डोनेसन आउने त्यो अवस्था छ कि तपाईँहरू आफैले नै त्यहाँबाट दुःख गरेर त्यहाँ अगाडि बढिराख्नु भएको छ?
हामीले कुनै डोनेट, कुनै हामीलाई सहयोग यताउता केही पनि छैन। सहयोग नहुने भन्ने होइन, तपाईँ जस्तो मान्छे अरू अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ होइन। कसैले आफ्नो ठाउँबाट सक्ने, कसैले कपी मैले भनिहालेँ, त्यस्तै त्यस्तै हिसाबमा चाहिँ साथी साथीभाइमा चाहिँ यही सहयोग हो। हामीलाई कुनै बाहिरबाट डोनेट भन्छ मान्छेले, हाम्रो यात्रा हाम्रो अभियान चाहिँ कुनै चाहिँ सामाजिक संस्था नभइकन चाहिँ यो एनजिओ आइएनजिओ यस्तो हिसाबले चलेको छ। म त्योतिर जान चाहन्न। हामी चाहिँ विशुद्ध एउटा सबै साथीभाइ साथीभाइमा होस्टेमा हैँसी गरेर चाहिँ अघि बढेको संस्था हो।
एउटा उदाहरणीय युवा बन्नुभएको छ। पछिल्लो समयमा युवाहरू चाहिँ नि दुर्व्यसनीमा फस्ने अथवा गलत क्रियाकलापमा फस्ने, यानि कि अथवा देशमा केही हुँदैन भन्ने हिसाबबाट विदेश जाने त्यो जुन ट्रेन्ड चलिरहेको छ, उहाँहरूलाई यहाँले चुनौती दिइराख्नु भएको छ।
मैले आफूले आफूलाई म त्यसरी मूल्याङ्कन गर्न सक्दिनँ। म पनि यो मेरो यो फेस नै छ, म पनि यो रनिङमै छु। मैले कति जेलसम्म गर्न सकौँला, कति जेलसम्म चाहिँ मेरो यात्रा अघि बढ्ला भन्ने चिजहरू छ। मैले राम्रो गर्दा नराम्रो गर्दाखेरि पनि तपाईँहरू नै हुनुहुन्छ साथमा। सफलता भयो भने पनि तपाईँले साथ हौसला दिनुहुन्छ र नराम्रो काममा गयो भने पनि तपाईँहरूले नि ए नराम्रो बाटोमा छ है भने तपाईँले नि दिने हो। त्यस कारण गर्दाखेरि म अब कति जेलसम्म काम गर्न सक्छु हेर्दै जाउँ।
अहिलेसम्म साथ सहयोग त छँदैछ, त्यो प्रतिक्रियाहरू समाजबाट कस्तो पाउनुभएको छ?
मैले राम्रो पाएको छु। अहिले जसरी यो एउटा युवा युवतीहरूमा जसरी एउटा विकृतिको फैलिरहेको छ, एउटा कसैले अब ड्रग्सतिर फैलिएको छ, कसैले केतिर इत्यादितिर फैलिएको छ। मलाई यति गर्व छ कि म राम्रो काम गरेँ या नराम्रो काम गरेँ म आफूले आफूलाई भन्न सक्दिनँ। हाम्रो जजहरू हुनुहुन्छ, उहाँहरूले छुट्याउनु हुनेछ र मलाई आफूले आफूलाई म गर्व छ कि मैले सही ट्र्याक हिँडेको छु, फिल हुन्छ मलाई।
हजुर, आदरणीय दर्शकवृन्द, उहाँ पक्कै पनि एकजना सफल उदाहरणीय व्यक्ति हुनुहुन्छ जसले कुनै स्वार्थ नराखी, कुनै लोभ नराखी आफ्नो दैनिक सामाजिक कार्यहरूलाई अगाडि बढाइराख्नु भएको छ दीपक डोटेल, उहाँसँग आज हामी दर्पण टिभीमा कुराकानी गरिरहेका छौँ। यहाँ मोडलिङ क्षेत्र कलाकारितामा पनि हुनुहुन्छ, यो चाहिँ कहिलेबाट सुरुवात भयो?
मैले यो 63 सालको अन्तिमदेखिबाट मैले रन्जिता गुरुङ, प्रकाश भट्ट, उहाँहरूको एउटा प्रकाश भट्ट निर्देशक हुनुहुन्थ्यो, रन्जिता गुरुङ एउटा चर्चित त्यतिखेर मोडल हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ उहाँ, उहाँसँग गर्ने अवसर मिलेको थियो। दीपक भट्टराईको एउटा गीतमा मैले गीत गर्ने अवसर पाएको थियो। त्यसपछि मैले कन्टिन्यू नै मैले पाइरहेँ भिडियोहरू होइन, कन्टिन्यू। फेरि बिचमा मैले कन्टिन्यू दिन सकिनँ। अब अरू अरू सामाजिक काम यही त हो। अब कतै अब म फेरि के भन्दाखेरि अर्कोतिर एफएम पनि चलाउँदै गर्थेँ म, नेपालीको रेडियो 88.8मा चाहिँ म एफएम पनि चलाउँथेँ, रेडियो प्रोग्राम पनि चलाउँथेँ, लभ गुरु प्रोग्राम सायद अब कति सुन्नुहुन्छ कति सुन्नुभएको थियो।
सञ्चारकर्मी पनि हुनुहुन्छ। लभ गुरुबाट धेरैको लभ पारिदिनु भयो के हो?
हामीले लभ पार्ने भन्दा पनि हामीले कोही मान्छे बिछोडिएको हुनुहुन्छ, कोही मान्छे चाहिँ पीडामा हुनुहुन्छ, लभमा धोका खानुभएको छ, कसैको लभमा चाहिँ मिलेको छैन भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले एउटा सल्युसन चाहिँ दिने काम गरेको थियौँ। हामी एउटा पुलको माध्यम बनेका थियौँ।
ए भनेपछि धेरै जोडीहरू मिलाउनु भयो, नमिलेका जोडीहरू।
त्यो मिलाउने काम भन्दा पनि हामीले एउटा उहाँहरूलाई मैले भने पुलको माध्यमले हामीले उहाँहरूलाई सहयोग गऱ्यौँ। तपाईँ कति मान्छेहरू मर्ने कन्डिसनमा पुग्नु भएको थियो होइन, एउटा हुन्छ नि एउटा जेन्ट्सले धोका दिएको पनि आयो, लेडिसले धोका दिएको पनि आयो, उहाँहरूलाई चाहिँ यस्तो होइन है, सबै चिज चाहिँ लभमा गएर चाहिँ अन्त्य चाहिँ त्यही मृत्यु होइन है। त्यो चिजबाट तपाईँलाई उहाँले छोड्नुभयो त के हो त, तपाईँ आफ्नो धैर्य धारणा गर्नुहोस् न। तपाईँले पक्कै पनि आफूले भित्रीदेखिबाट माया गर्नुभएको छ भने पक्कै पनि तपाईँको लभ चाहिँ सक्सेस हुन्छ, तपाईँ यसमा चाहिँ दुविधा नगर्नुहोस् भन्ने हिसाबले हामीले उहाँहरूलाई सान्त्वना दिने प्रयास गऱ्यौँ। धेरैको हामीले यसैमा चाहिँ एउटा उद्धार जस्तो पनि काम गऱ्यौँ।
एउटा जजको नै काम गर्नुभयो यहाँले।
हामीले जस राम्रै काम भूमिका गऱ्यौँ उहाँहरूलाई।
हजुर, अनि यो मोडलिङ क्षेत्र कलाकारिता क्षेत्रमा कतिवटा गीत म्युजिक भिडियोमा अभिनय गर्नुभयो अहिलेसम्म, कस्ता गीतहरूमा अभिनय गर्नुभयो?
मैले 50-60वटा हाराहारी म्युजिक भिडियो गरेँ, मुभी मैले 3टा गरेँ, दैलो, मेन्दु र दैलो हलचल, मैले 3टा मुभी गरेँ। एउटा दैलो मुभी लगाइसकेको छ, अब पर्सि हाम्रो 22 गते मेन्दु फिल्म लाग्दैछ।
तामाङ,
तामाङ होइन, यो विशुद्ध यो माया प्रीति होइन, यो नेपाली उनी हो, तामाङ होइन। यो चाहिँ
त्यो त शब्द तामाङ जस्तो बोल्छ मेन्दो शब्दले।
तामाङ भनेको एउटा गुलाफ भनौँ अथवा के भन्दाखेरि माया प्रीति, एउटा यो के भन्छ मायाको शब्द यसमा आउने रहेछ मेन्दु भनेको। यो तिब्बतन पनि ओड, चाइनिज पनि ओड र तामाङ पनि ओड, सबै मिक्स भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ मेन्दु भनेको रहेछ।
यो फिल्म लाइनमा पनि ठुला पर्दाको फिल्महरूमा नि यहाँले हात हाल्नुभएको छ।
मैले 3टा मुभी गरेँ,
हजुर, कस्तो अहिले चलिसकेको छैन सबै?
चल्यो, एउटा दैलो मुभी चलिसक्यो, अब आउने 22 गते हाम्रो मेन्दु चल्दैछ, हलचल क्युमै छ।
मेन्दो चल्दैछ, त्यो मेन्दोको बारेमा चाहिँ के बताइदिनुहोस् न।
मेन्दु एउटा उपल्लो डोल्पामा खिचिएको, यो सायद डोल्पा जिल्लामै पहिलो फिल्म अर्को एउटा भइसकेको रहेछ। यो हाम्रो मेन्दु चाहिँ दोस्रो मुभी चाहिँ त्यो डोल्पामा खिच्न हामी सफल भएका छौँ।
यहाँको निर्माण त्यो फिल्ममा कि
म त्यसमा कलाकार।
ए अभिनेता हुनुहुन्छ?
हजुर, त्यो डोल्पामा चाहिँ खिचिएको हो। र डोल्पामा के के चिज भएको छ त, डोल्पाको आधारित त्यहाँको बस्ती, त्यहाँको एसा गुम्बा लगायतको चिजहरूलाई चाहिँ हामीले डोल्पाको वास्तविक जीवन यापनमा चाहिँ हामीले त्यसमा कथामा चाहिँ उतारेको छौँ। एउटा भोगाई पीडाई।
हजुर, यो पछिल्लो समय यो मोडलिङ क्षेत्र अथवा यो कलाकारिता क्षेत्रमा भल्ग्यारिटी बढ्दै गइरहेको छ, विकृतिहरू जुन छ नि, नाङ्गोपन, त्यसमा के भन्नुहुन्छ? त्यो पनि मात्रै एउटा चर्चामा आउने माध्यम हुनसक्छ?
मैले पहिला पनि भनेको थिएँ, अङ्ग प्रदर्शन गरेर मात्रै आफू चर्चामा आउने काम हुँदैन। मैले विगतदेखिबाट भनेको छु। अहिले धेरै चिजहरू म सुन्छु, देख्छु, यस्तो उस्तो। कलाकार पनि एउटा के भन्दाखेरि लिमिट हुनुपर्छ, उहाँलाई पनि एउटा ठाउँमासम्म राख्नुपर्छ। कलाकार, मैले एउटा म्युजिक भिडियो गरेँ, म कलाकार, मोडल, चर्चित, अब के अनुसारले चाहिँ त्याग दिने उहाँहरूलाई, त्यो चिज छ, त्यसको अन्त्य गर्नुपर्छ। कति वटासम्म गरिसकेपछि कति कति वेसम्म चाहिँ हामीले लुज उदिने। हामी कलाकार भन्छौँ, देशको गहना भन्छौँ, हामी आफूले नै यसलाई विकृति चाहिँ हामीले मारिरहेको कन्डिसन छ। हामी आफूले नै, अरूले होइन, तपाईँले होइन, अर्कोले होइन, कसैले होइन, म आफूले नै, जो म कलाकार भन्नुहुन्छ उहाँहरूले नै, हामीले नै त्यो कलाकार भन्ने चिजलाई चाहिँ हामीले मारेका छौँ। हामी आफै काखमा राख्ने र आफै रेट्ने, यो चिज चाहिँ अन्त्य हुनुपर्छ, अन्त्य गर्नुपर्छ। कलाकार भइसकेपछि एउटा समाजमा पस्ने, आफ्नो फ्यामिलीहरूसँग बसेर हेर्न सक्ने भिडियोहरू अथवा मुभीहरू, यो के भन्छ अरे चर्चित हुन्छ अरे एकछिनमा हाइलाइट, एकछिनको यो बिलुन फुटे के फुकेको भरमा चाहिँ छस्स हालिदियो भने
तपाईँले अभिनय गर्नुभएका ती म्युजिक भिडियोहरूमा, ती फिल्महरूमा त्यस्ता किसिमका भल्गारिटीहरू देख्न सकिन्छ कि सकिन्न?
मैले नर्मलै दिएको छु, मैले त्यो
तपाईँको त छ त्यस्ता, तपाईँले खेल्नुभएको अरू लेडिज भूमिका हुन्छ नि त्यसमा चाहिँ के कस्तो छ?
त्यसमा नर्मलै छ हाम्रो, नर्मलै नै छ।
यो दुईटा क्षेत्र अगाडि बढाइराख्दाखेरि सामाजिक क्षेत्र अनि यो कलाकारिताको क्षेत्र दुवैमा सफल पनि हुनुहुन्छ, सन्तुष्ट पनि हुनुहुन्छ।
म दुइटैमा सन्तुष्टि छु। एक त कलाकारी हिसाबले पनि मैले समाजमा भएका चिजहरूलाई पनि एउटा उतार्ने प्रयास पनि गरेको छु, म आफूले डाइरेक्सन पनि गरेको छु, म आफूले गीतहरू पनि लेखेको छु, कतिपय चिजहरू तपाईँले पनि हेर्न सक्नुहुन्छ र म आफूले कतिपय चिजहरू म आफूले पनि खेलेको छु।
गीत गाउनुहुन्छ कि गाउनु?
मैले गाएको छैन अहिलेसम्म, तर गाउने प्रयास गर्दैछु।
दर्शकवृन्दहरूले एउटा उहाँको गीत सुन्न चाहे पाए हुन्थ्यो भन्ने सोच राख्नु होला, कि एउटा गीत सुनाउन सक्नुहुन्छ?
होइन, मैले अहिले पछिल्लो चरणमा तपाईँहरूलाई सायद अवगत छ छैन, मैले एउटा पछिल्लो चरणमा यो टिनेज अवस्थालाई लक्षित गरेर हाम्रो रूपक डोटेल दाईले गाउनुभएको गीतमा चाहिँ मेरो शब्द रहेको थियो। मैले त्यसमा शब्द लेखेको थिएँ, टिनेज अवस्थाले म जस्तो एउटा जेन्ट्सले लेडिजलाई कतिसम्म चाहिँ गर्छ, कतिसम्मको एउटा जिस्काउँछ भन्ने हिसाबले चाहिँ मैले गीत लेखेको थिएँ।
त्यो सुनाउन सक्नुहुन्छ?
उमेर यस्तै हो कि हो कि मलाई दशा लाग्या छ, उमेर यस्तै हो कि हो कि मलाई दशा लाग्या छ, जुन केटी देख्यो बाटोमा त्यही केटी मनपर्छ मलाई, जुन केटी देख्यो बाटोमा त्यही केटी मनपर्छ। कोही काली कता देखिन्छ, कोही गोरी कता भेटिन्छ, नपाए पनि एउटै हेरेरै तिर्सना मेटिन्छ, मेकअपले गर्दा हो कि यो गेटअपले राम्री देख्या छ, मेकअपले गर्दा हो कि यो गेटअपले राम्री देख्या छ, जुन केटी देख्यो बाटोमा त्यही केटी मनपर्छ मलाई, जुन केटी देख्यो बाटोमा त्यही केटी मनपर्छ। आफ्नै तरुनी भन्दा त अर्काकै राम्री देखिन्छ, यन्त्र तत्र सर्वत्र ढुकुरको जोडी झैँ भेटिन्छ, जमाना यस्तै हो कि यो कि देशमा कलियुग लाग्या छ, जमाना यस्तै हो कि यो कि देशमा कलियुग लाग्या छ, जुन केटी देख्यो बाटोमा त्यही केटी मनपर्छ मलाई, जुन केटी देख्यो बाटोमा त्यही केटी मनपर्छ भन्ने टाइपको चाहिँ एउटा जेन्ट्सलाई, आफू म पनि एउटा जेन्ट्स हो, मैले मेरो एउटा चेलीबेटीहरूलाई हेर्ने दृष्टिकोण, मेरो आफ्नो दिदीबहिनीहरूलाई हेर्ने दृष्टिकोण हामीले कस्तो राख्छौँ, सबै पुरुषहरूलाई म भन्न चाहन्न। कुनै कुनै नियतले गरेर चाहिँ गाडीमा अझै मैले यसमा शब्दहरू अझै थपेको थिइनँ, मैले गाडीमा भनौँ, गाडीमा अब अहिले हालसालै पनि देखिएको छ होइन विकृति, गाडी जुनसुकै ठाउँमा, कलेज, रेस्टुरेन्ट, एउटा के भन्छ हस्पिटलमा जुनसुकै ठाउँमा पनि केटाले चाहिँ केटीलाई जिस्काउनु भएको कारणले गर्दाखेरि मैले त्यही कन्सेप्ट अनुसारले चाहिँ मैले यो गीत
तपाईँको वास्तविक जीवनमा पनि यस्तै भइरहेको त होइन नि? त्यही अनुसारको कथा बनेको।
मैले होइन, मैले वास्तविक जीवनमा चाहिँ होइन, हामी जस्तो युवाले, हामी जस्तो एउटा ट्रेनमा भएको चिजमा चाहिँ यस्तो हुन्छ है। यो गीत अहिलेको होइन, फेरि 5 वर्ष पुरानो लेखेको चिज हो, मैले अहिलेको तत्कालको होइन। त्यतिखेरको कन्डिसनमा चाहिँ टिनेज अवस्थामा चाहिँ केटाले चाहिँ कतिसम्म चाहिँ जान्छ है, सबै केटाहरूलाई पनि भन्दैन फेरि के भन्दाखेरि ए हामी चाहिँ यस्तो होइन नि त भन्नु होला होइन, त्यो चिज चाहिँ होइन, तर पनि यतिसम्म चाहिँ हुन्छ है भन्ने चिज चाहिँ देखाउन खोजेको मैले।
पर्सनल लाइफको कुरा गर्दाखेरि
जस्तो आम हाम्रो दर्शकहरू हुनुहुन्छ, सबैजना साथमा हुनुहुन्छ, तर सिङ्गल छु।
त्यो सिङ्गललाई चाहिँ त्यो टुटाएर डबल हुने चाहिँ कहिले त्यो के छ सोच? एउटा पर्सनल लाइफ पनि हुन्छ, सामाजिक कार्य त्यो त छँदैछ होइन, त्यो किसिमको सोच विचार के छ?
तर वास्तवमा भन्नुपर्दाखेरि यो डबल हुने चिज भने चाहिँ एकदमै सहज चिज मैले मान्दिनँ, किनकि सहज हुन छोटो समयमा पनि होइन्छ, एकदम लामो समय नै होइन्छ, तर त्यसलाई हामी टिकाउन सक्छौँ कि सक्दैनौँ होइन। अब हामी एउटा वेतिर हिँडेको छ होइन, अब मसँग हुने वे चाहिँ अर्कोतिर वे हिँडेको छ भने त्यो म्याच खान जाँदैन होइन। विविध हामीले देखेका छौँ समाजमा भएका चिजहरू, अहिले बे गर्यो, हामीले एक महिनापछि डिभोर्स भएको चिजहरू पनि देखेका छौँ, 2 महिनापछि डिभोर्स भएका चिजहरू पनि देखेका छौँ, 1 वर्षपछि भएका चिजहरू पनि देखेका छौँ। तर हामी डबल हुनुभन्दा पनि दुईजना डबल हुने चिज चाहिँ मिल्छ कि मिल्दैन भन्ने चिज चाहिँ हामीले पक्कै पनि त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ भन्ने हिसाबले नै मैले त्यही वेटिङमै छु।
तैपनि एउटा एम हुन्छ नि, यो चाहिँ मन पर्यो तपाईँले गीतमा भने जस्तै त्यो मन पर्यो, त्यसलाई चाहिँ जीवनसाथी बनाउन पाए हुने, त्यो किसिमको सोच, त्यो किसिमको भावना।
त्यस्तो अहिलेसम्म यहीलाई बे गरौँ, यसैलाई चाहिँ मैले यस्तो गरौँ भन्ने चिज मेरो छैन। म सबैजनालाई माया गर्छु, सबैजनालाई म प्रेरणा गर्छु, सबैजनालाई म मेरो भित्री हृदयदेखि नै म उहाँलाई माया गर्छु, त्यही नै हो।
हजुर, अब अन्त्यमा हामी युवाहरूलाई के भन्न चाहनुहुन्छ अथवा समग्रमा मैले सोध्न छुट्याएका कुराहरू तपाईँले यो भन्न पाए हुन्थ्यो भन्ने कुराहरू के छ?
म एउटा सबैलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले हुन त म पनि एउटा प्र्याक्टिसमै यो अभियानमै छु, यात्रामै छु। मबाट पनि कतिपय चिजहरू गल्ती हुनसक्छ, काम गर्ने सिलसिलामा मेरो पनि कमी कमजोरी हुनसक्छ होइन। मैले पनि यो सामाजिक क्षेत्रमा, कलाकारिता क्षेत्रमा म पोख्त भएर म जानेर मैले यो कलाकार पनि यो सामाजिक उस पनि गरेको काम होइन। मैले तपाईँलाई म खुलामा भन्न चाहन्छु, मेरो भित्री हृदयदेखिबाट चाहिँ मैले समाजमा के चाहिँ दिएँ मैले होइन, मलाई सरकारले के चाहिँ दियो, मैले सरकारले मलाई के दियो र मैले सरकारलाई के दिएँ भन्ने चिजहरू हामीले विशेष गरेर मूल्याङ्कन गर्नुपर्छ। हामीले समाजको लागि
तपाईँले सामाजिक कार्य गरिरहँदा त्यो राज्यका निकायबाट अथवा सरकारबाट केही अपेक्षा रहन्छ कि रहँदैन?
मैले सरकारकोबाट पनि एउटा मैले आशा गरेको छु। मैले एउटा वृद्ध आश्रम जसरी पनि एउटा बाटोमा रहेर आमा हामीले मैले धेरै ठाउँमा राति मैले धेरै 2-3 बजीसम्म पनि म बाटोमा हिँडेँ राति, उहाँहरू एउटा सानो सानो बालकहरू पनि बाटोमा सुतेको कन्डिसन छ, बुढी बुढी आमाहरू हजुरआमाहरू जस्तो पनि बाटोमा सुतेको मैले पाएँ, कतिको भन्दाखेरि ल्याप्चे ल्याएर घर जग्गै खाइदिएको कन्डिसन पाएँ, कतिको छोराछोरीले निकालेर बाटोमा सुत्नु पर्ने कन्डिसन पनि छ। वृद्ध आश्रममा जान्छु, मेरो त बाबु काठमाडौँ ऊ त पान्तले घर मेरो हो नि, यतिवटा घर चाहिँ मेरो हो नि भन्नुहुन्छ उहाँले, एकदम दुःख लाग्छ मलाई होइन। उहाँहरू जस्तो आमालाई उहाँको एउटा छोराले निकाल्नुभयो, बुहारीले निकाल्नुभयो, छोरीले निकाल्नुभयो, एबिसी उहाँको फ्यामिलीले निकाल्नुभयो, तर हामी पनि त एउटा नेपालीको हैसियतले उहाँहरूलाई पनि हामीले हेर्न सक्छौँ भन्ने हिसाबले हामीले एउटा वृद्धाश्रम खोल्ने प्रयासमा छौँ। हाम्रो यात्रा हाम्रो अभियान अन्तर्गत हामीले एउटा वृद्धाश्रम खोल्ने प्रयास गरेका छौँ। त्यसमा खोल्नलाई पनि हामीले कुनै जग्गा लिएर कुनै ठाउँमा चाहिँ जग्गा किनेर हामीले त्यो वृद्धाश्रम खोल्न सक्ने कन्डिसन छैन। हामीलाई यदि सरकारले हामीलाई दिन सक्नुहुन्छ भने सार्वजनिक जग्गा धेरै ठाउँमा छ सरकारी, त्यो ठाउँमा हामीले दियौँ भने हामी त्यसबाट राखेको हामी नाफा कमाउने होइन, हामी जति पनि राख्छौँ हामी निःशुल्कमा राख्छौँ। निःशुल्कमा हामी उहाँ बाआमा बालबच्चाहरू हामी सबैजनालाई ती वृद्धाश्रममै हामी निःशुल्क पढाउँछौँ। हामीलाई कुनै सरकारले चाहिँ एउटा वृद्धाश्रम बनाउने एउटा जग्गा दियो भने हामी सबै चिज चाहिँ हामी त्यहाँनिर चाहिँ बनाउन सक्छौँ भन्ने हामीले एउटा सरकारसँग मेरो एउटा माग छ। हामीलाई सायद सरकारले गर्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ।
यहाँहरूको यो अभियान सफल रहोस्, त्यसको लागि शुभकामना पनि दिन चाहन्छु। एउटा अन्तिममा एउटा गाह्रो प्रश्न सोध्नु मन लाग्यो।
एकदम
यो दुईटा क्षेत्रमा अगाडि बढिरहनु भएको छ, कलाकारिता र सामाजिक कार्य। कुनै दिन यस्तो अवस्था आयो सामाजिक कार्य र कलाकारितामा एउटा मात्रै रोज्नुपर्ने त्यो गम्भीर अवस्था आयो भने कुनलाई रोज्नु होला?
म सामाजिकै रोज्छु, तर त्यो कन्डिसन आउँदैन। एउटै मैले
त्यो आउँदैन, नआओस् पनि, तर त्यो यस्तो अपवादमा त्यस्तो कन्डिसन आयो भनेको।
म आयो भने सामाजिकै काम रोज्छु म, किनकि एउटा हामीले सिक्का हान्दाखेरि पनि गाईको त्रिशुल यस्तो यस्तो भन्छौँ नि हामी होइन। यो अवस्थामा हामीले हानिसकेपछि एउटा अवश्य हुन्छ नै होइन। त्यस कारणले गर्दाखेरि म भोलिका दिनमा काम गर्दै जाने सिलसिलामा म सामाजिक काम नै रोज्छु। म तपाईँहरूबाट एउटा तपाईँहरूको माया मोहबाट म टाढा हुन सक्दिनँ म होइन। जतिसुकै पनि कामहरू हामीले गरेका छौँ तपाईँहरूकै लागि गरेका छौँ, तपाईँहरूको लागि हामीले गरेका छौँ। यो एक आपसमा नङ र मासुको सम्बन्ध लिएर नै म अघि बढ्न चाहन्छु। म यसमा रहेर एउटा यति पनि भन्न चाहन्छु कि मान्छेहरू हामी अस्ति ब्ल्याङ्केट बाँड्ने सिलसिलामा कहाँबाट डलर ल्याएर चाहिँ यिनीहरूले खायो भने यो हामीलाई थाहा छ। अहिले हामी तराई जान खोजेको थियौँ म, हामी त्यस्तै आर्थिक अभावको कारणले गर्दाखेरि हामी तराई जान सकेका छैनौँ होइन। हामीले यो के भन्छ यस्तो उस्तो भनेर हामी भन्न चाहँदैनौँ होइन। हामी गर्दाखेरि कन्टिन्यू हामीलाई कसैले 2 रुपियाँ दिनु भने यस्तो है, उहाँहरूले हामीलाई यस्तो गर्नुपर्छ। हामी पारदर्शी हिसाबले हामीलाई कुनै यो एनजिओ आइएनजिओ यहाँबाट ल्याएर त्यहाँ ल्याएर हामी भन्ने चिज छैन। हामी पारदर्शी हिसाबले नै तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ सहयोग, सल्लाह सुझावले नै हामी अघि बढ्ने हो।
हजुर, यहाँको सामाजिक कार्यको अगाडि र कलाकारिताको क्षेत्र दुवै पाटो सफल रहोस्, शुभकामना पनि दिन चाहन्छौँ। छोटो समय व्यस्तताको बावजुद हाम्रो दर्पण टिभीलाई पनि दिनुभयो, त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद दिन चाहन्छु र यो दर्पण दैनिकलाई पनि हाम्रा सामाजिक कलाकारिताको विषयमा पनि दुई चारवटा शब्द राख्न दिने अवसर दिनुभयो, यसको लागि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु र संस्थागत हिसाबले पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, आज हामीले दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ सामाजिक अभियन्ता साथै कलाकार दीपक डोटेलसँग।
यो भिडियो, यो कुराकानी यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कुनै लाज नमानी, कुनै डर नमानी कमेन्ट गर्नुहोला। र साथै हाम्रो यो दर्पण टिभीको युट्युब च्यानललाई पनि यहाँहरूले भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अर्को एपिसोडमा हामी थप नयाँ प्रसङ्गका साथमा नयाँ कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि यहाँहरूले हामीले आज्ञा दिनुहोला।